तिमीहरूले अनि बहिनी के कोमा कम छ ल भन त गाइस, तिमीहरूले बहिनीलाई नराम्रो भन्ने हो? त्यही पनि हामी पब्लिक प्लेटफर्ममा आएर यसरी बोल्ने नै होइन कि बहिनी है। अब कसले राम्रो भन्छ कसले नराम्रो छ भन्ने नै होइन, आफू प्रगति गरेर देखाउने हो, अरू त मतलबै भएन। अब तिमी यसो स्याड बस्नु भनेको मतलब उनीहरूले कमजोरी थाहा पाइसक्यो तिम्रो। अब भोलिपल्ट फेरि लाइभ बस, बाल नदेऊ, कमेन्ट गरेर कमेन्ट गर्छ, गर गर मलाई बाल भन्दै उडाइदिनुपर्छ कि पचाउनुपर्छ। साउन्डै आएन तिम्रो, तिम्रो साउन्डै आएन के भयो? अनि त्यसरी बसेपछि त हेपिहाल्छ नि। अनि त्यसै त झन् त अब मान्छेहरू पेल्ने हुन्छ कि क्या, आफ्नो बुढाले केही नभनेपछि केही मतलब गर्ने नै होइन। बाबु खै त म्युट गरे हो? ए उतै बोलिरहनु भएको रहेछ। लगाइछ होइन त, मैले पनि त्यही भनेको के। अब मान्छेहरूले नराम्रो कमेन्ट गर्छन्, नराम्रो कमेन्टहरूलाई त अब लिने नै होइन नि। मेरो बाबु यहीँ छ, अहिले भर्खर स्कुलबाट आयो होइन। अब यो लाइनमा अब हिँडिसकेपछि अब हिरोइनको हेर न कस्तो कस्तो पोजको भिडियोहरू हुन्छ, अब त्यो भिडियोहरू सबैजनाले मन पराउने। अब बहिनीले गरेको नराम्रो भन्ने हुन्छ? मैले हेरिरहेको थिएँ, कतिजनाले ट्रोल गरिरहेको देखिरहेको थिएँ, कतिलाई कमेन्ट पनि गरेको थिएँ मैले। अब कमेन्ट गर्ने साध्य पनि लाग्दैन नि त, 4-5वटामा गरेँ त सबैजनाले ट्रोल गरेर एकदम मेन्टल डिप्रेस गराइदिने कि मान्छेहरूले। तर वास्ता गर्नुहुन्न कि यस्तो कुराहरूमा। अनि अब तिमी अब त्यस्तो गरेपछि त हुँदैन कि। खै दाइ कहाँ हुनुहुन्छ त?
केन्द्रमा हुनुहुन्छ, त्यही जान लागेको।
ए अनि नानु?
उहाँलाई भनेर अब घुम्न जान्छु म त कतै अब दुई चार दिन।
अँ घुम्न जाने अनि बुढासँग त्यस्तै त्यस्तै भिडियो बनाएर हालिदेऊ न, हेरेर हेरेर हुन्छ। टेन्सन लिने होइन कि, सिरियस हुने नै होइन नि भने। झन् कमेन्ट पढेर त सिरियस हुने नै होइन, ब्याड कमेन्ट पनि आउँछ।
होइन, नराम्रो भन्नेहरूले भन्दाखेरि पनि अझ त्यो जसले चाहिँ राम्रो गरेर त्यो कमेन्ट प्राइभेटमा मेसेज गरेको छ नि, कस्तो मजाले भन्नुभएको छ कि उहाँहरूले यति बुझ्ने कमेन्ट भन्नुभएको छ, बुझ्ने गरी मोटिभेसन यस्तो राम्रोसँग दिनुभएको छ कि त्यो देखेर चाहिँ हो कि राम्रो बुझ्नेले राम्रो देख्नेले राम्रो त्यो यस्तो राम्रो बुझेको छन्, यति राम्रो मोटिभेट गरिरहेछन् भने यो अरूहरूले चाहिँ किन चाहिँ यति साह्रो नराम्रो भन्यो होला जस्तो चाहिँ लागेर चाहिँ मलाई चाहिँ मनमा लाग्यो हो कि। त्यहाँ मैले प्राइभेट मेसेजहरू हेरेँ होइन, कति धेरैले कति राम्रोसँग भन्नुभएको छ कि उहाँहरूले यति मजाले सम्झाउनु भएको छ।
त्यही त भने त नि, अनि तिमीले यस्तो कुरा आएर पहिला सुरु यहाँ आएर भन्ने नै होइन कि। लाइभ बस्ने बिन्दास भएर गीत बजाउने अनि गफ हानेर बस्ने, ब्याड कमेन्ट नपढ्ने, गुड कमेन्ट मात्रै पढ्ने अनि हाँसेर उडाइदिने हो कि। अनि आफ्नो कामतिर लाग्ने, अनि आफूलाई तिमीलाई जे गर्दा मन लाग्छ त्यो गर्ने हो नि त। अनि गुरुको बुढी भएर गुरुको बुढी भनेर हुन्छ, आफ्नो इच्छा हुँदैन? कस्तो कुरा गर्छु यार, आफ्नो इच्छा हुँदैन। अनि हिरो हिरोइनले गरेको चाहिँ मनपर्छ त तिमीहरूलाई। अनि अब बहिनी अब टिकटकबाट भाइरल भएर अब त्यो लाइनमा जानुभयो भने चाहिँ नराम्रो हुन्छ भन्ने हुन्छ र?
होइन कि
कस्तो कुरा गर्नुहुन्छ?
एउटा श्रीमती भइसकेर एउटा बच्चाको आमा भइसकेर पनि केही गर्छु भनेर अब यसरी आउनु नै उनीहरूको लागि नराम्रो भयो कि। एउटा उनीहरूको नजरमा चाहिँ के रहेछ भने एउटा बच्चाको आमा भएपछि एउटा श्रीमती भएपछि घरमै बस्नुपर्छ, घर सम्हाल्नुपर्छ, बच्चाकै त्यो केयर गर्नुपर्छ, बुढाकै त्यो बुढालाई खाना पकाएर दिएर त्यत्तिकैमा जिन्दगी जानुपर्छ सोच्ने रहेछ कि। 20 वर्ष हो क्या म भर्खरै म के अब जिन्दगी त्यत्तिकैमा उयो गर्नु त भनेको
चुप्पा गर्नुहुन्छ त भन्नुभयो त, चुप्पा खाएको त साँच्चीकै कस्तो कुरा गर्नुहुन्छ, चुप्पा खाने हो त?
छैन, खाएकै छैन कि कोमा क्यामेरा ओभरल्याप गरेर यसरी पठाएको छ, तर
अब त्यो सम्झाउन सकिएन कि साँच्चीकै नि।
एडिट
अब फिल्म खेल्नेहरूले साँच्चीकै चुप्पा खान्छ नि त भने कस्तो कुरा गर्नुभयो
अनि एआई एपबाट त्यो एडिट गरेर साँच्चीकै किस खाएको बनाइदिएको रहेछ कि। त्यसमा पनि मलाई केही प्रब्लम थिएन कि। खै मान्छेहरू अर्काको चरित्र हत्या गर्न पायो भन्दै
मान्छेहरू? अब यो अब यस्तो भइसकेपछि मान्छेहरूले अब सर्लकै मान्छे बसे नाङ्गो फोटो बनाइदिने, अब अर्कोसँग जोडिदिने, अनेक गर्छन् कि, वास्तै गर्ने होइन, छोडिदेऊ। ए त्यो त्यस्तो त्यस्तो भिडियो कसैले हाल्छ भने डाइरेक्ट ब्लक हानिदिने, टन्डै छ, जो जसले हाल्छ उसलाई ब्लक गरिदिने कि। अब त्यो देखेपछि कमेन्टहरू हेर्न मन लाग्छ, हेरेपछि माइन्ड डिस्टर्ब हुन्छ, त्यो गर्नुभन्दा ब्लक हानिदिने सबैलाई। त्यो भिडियो जो जसले बनाउँछ उसलाई ब्लक हानिदिने, कमेन्टहरू पढ्दै नपढ्ने, ह्या बाल भन्ने अनि छोडिदिने।
होइन कि नगरेको कुरालाई मान्छेहरूले एकलाई चाहिँ हजार बनाएर ट्रोल गरेको नराम्रो भनेको देख्दा चाहिँ अचम्म लाग्यो दिदी। म नरोको कति भइसकेको थियो है, म 3-4 महिना भइसकेको थियो होला म नरोको।
मैले बुझेँ त नि। अब तिमीले अब यही कुरा तिमीले यहाँ आएर भनेपछि अब मान्छेले कमजोरी थाहा पायो नि त फेरि। तिमीले जेसुकै भिडियो बनाऊ मलाई बाल भनिदेऊ न, मेरो बुढालाई मतलब छैन भने तिमीलाई के मतलब भनिदेऊ, पुरै सक्यो।
लामो भेटौँ न अनि।
ल दिदी, हामी त केन्द्र जान लागेको, मलाई त लास्टै उयो भयो, बुढालाई भेट्न जान्छु म त।
टेन्सन नलिऊ हे। अब यस्तो भएपछि त जे पाइ त्यही कमेन्ट नगर है भाइहरू, तिमीहरू घरमा दिदी पनि छैन र जे पाइ त्यही कमेन्ट गर्ने नै होइन। त्यही त। ऊ पछाडि बहिनी को हो?
बहिनी।
ए तिम्रो बहिनी हो? ए ए ए ल ल, मलाई चाहिँ तिम्रो भिडियोहरू एकदम मनपर्छ बहिनी। मैले पनि धेरैजनालाई कमेन्ट चाहिँ गरेको थिएँ, अब सबैजनासँग कमेन्टमा बाँध्न पनि नसकिने हेर, आफ्नो चाहिँ फेरि भइरहेछ आउँछ कि। 3-4वटा कमेन्ट त गरेँ बाबा, जता त्यतै कता कमेन्ट गरे साथै लाग्दैन नि त। अनि मान्छेहरूले यही बेला तिमीले तिम्रो यो यस्तो यस्तो भिडियो आउनु भनेको मतलब तिमी एकदम माथि बढेको हो के। तिम्रो जसले जो तिमीलाई ब्याक फायर गरेर भिडियोहरू बनाइरहेको छ नि, के अरे फेक आइडीबाट, त्यो भनेको मतलब तिमी माथि बढेको हो भन्ने बुझ तिमीले, अरू केही सोच्ने होइन है। अझै त्यतै त्यतै भिडियो बनाएर हालिदेऊ, बालै भएन। गुरुको बुढी के को गुरुको बुढी? गुरु न सुरु। गुरुको बुढीको चाहिँ इच्छा हुन्न, अचम्मै छ। जे भाइ त्यही कमेन्ट नगर, तिम्रो दिदी बहिनी तिम्रो बुढीलाई सम्हालेर राख है। ल होइन त, त्यत्रो हिरोनीहरू देख्दैनौ? यो बहिनी हिरोनीभन्दा के कम छ? डाइरेक्ट हिरोनी भएको र बुढी त टिकटकमा मेहनत गरेर भएको हो नि त, त्यो लाइनमा छिरेको हो। त्यही भएर नराम्रो नभन। अनि यो केटाहरू, तिम्रो दिदीबहिनी छैनन् घरमा? दिदीबहिनीलाई सम्हालेर राख न, भइहाल्यो नि। तिम्रो दिदीबहिनीलाई कसैसँग जान नदेऊ। अनि तिमी आफै लुकी लुकी हेर्छौ त त्यस्तै भिडियो, अनि नाटक गर्छौ बाहिर आएर। लाज शरम पचेका केटाहरू। अब तिमी यस्तो सिरियस हुने नै होइन क्या, मजा थर्काइदेऊ अनि त्यसपछि ब्लक हानिदेऊ। जे कमेन्ट गर्न चाहिँ सकिन्न, भिडियो बनाउनलाई चाहिँ ब्लक हानिदियो, टन्टै खलास। अनि बुढासँग बिन्दास भएर भिडियो बनाऊ, टेन्सन लिनै पर्दैन। आफ्नो लाइफमा खुसी हुने क्या। अझै त्यस्तो त्यस्तो अफर आउँछ भने अझ भिडियो बनाउँदै जाने ठिक्क आफ्नो होइन।
बाहिर आएर बोल्छु हस्।
ए ल ल ल ल, आफ्नो केयर गर है, अब स्ट्रङ हुनुपर्छ है। ल
फलो ब्याक दिनु, हामी बेलुका आएर बोल्छौँ है।
ए ल ल ल हस्।
भन्नेलाई भन्न देऊ, उनीहरू जस्तो थियो त्यस्तै देख्ने हो नि। सबैजना राम्रो सोच्ने होइन, सबैजना।
अति भन्यो कि अति हेर्नु, म त कस्तो सहनै गाह्रो भएको कि म त।
तिमीहरूलाई नराम्रो राम्रो भन्न आउँदैन भने नराम्रो पनि नभनिदेऊ, लाइभै नहेर, मन पर्दैन भने ब्लक हानिदेऊ न सिधै, हेर्नु नै पर्दैन नि। तिमीहरूको कारणले अरूको मेन्टल हेल्थमा कति असर पर्छ त्यो पनि सोच एकचोटि। मान्छे के सोचमा हुन्छ, के अवस्थामा हुन्छ, तिमीहरूलाई सब थाहा हुन्छ।
म त नेपाल बसेर के गर्छु भन्दा नि मैले त गर्नै नदिने रहेछ क्या। नेपालीहरू त यतिसम्मको हुँदो रहेछ क्या त्यहाँ, यो नेपालको मान्छेहरू यस्तो हुँदो रहेछ। त्यही भएर मान्छेहरू सबै विदेश जाने रहेछ क्या उमेर पुगेपछि। भेनालाई कल गर्नु त कस्तो गाह्रो भयो। अन्त बुढा बोलाउने
कल गर्नु केमा गर्नु?
नम्बरमा कल
मेरो ब्यालेन्स छैन, अर्को फोनमा ब्यालेन्स छ।
भेनालाई आइज भन्नु मलाई।
हाम्रो नेपाली जस्तो मान्छे चाहिँ कोही हुँदैन रहेछ सब।
विदेश जानु नै ठिक जस्तो लाग्यो बरु। काम छैन नेपालमा त के गरी खान्छु भन्दाखेरि नै सुन्नै नसक्ने, सहनै नसक्ने, अहिले नै मर्दिउँ जस्तो गरेर भन्दो रहेछ।
तिमीहरूको यहाँ को हो मोडिरेटर? खै एउटा भाइ देखेको थिएँ, सबैलाई म्युट हानिदेऊ ल।
भन्नेहरूले सक्दो भनेपछि त अब गाह्रो त भइहाल्छ नि। रोइरह दिदी, त्यही भएर नदेखा। मान्छेहरूलाई के पऱ्यो राम्रो नराम्रो नम्बरमा कल ब्यालेन्स छैन मेरो। दुनियाँ ठाउँमा हिँडे होइन नि त। दिदी गएपछि होइन, तिमीहरूको दिदीबहिनीलाई भनेको भए चाहिँ तिमीहरू बोल्दैन थियो कि बोल्दैन थियो? यही ठाउँमा तिमीहरूको दिदीबहिनीलाई यसरी नै कसैले भनेको भए तिमीहरू चुप लागेर बस्थ्यो? हो, म नि बोल्छु। तिमीहरू जनता हो भने नहेर नि त। दिदी उहाँ रुममा ह। मोडिरेटर को हौ? म पनि त्यहीँ थिएँ ल सुटिङ गर्ने बेला। धेरै बेसी बोल्नु पर्दैन, के हुन्छ के हुँदैन भनेर तिमीहरूलाई देखाउन।